चुर्लुममा डुब्दा सरी, माछा मार्ने मछुवा ताल बीचमा फस्छन् नउठ्ने गरी, चारो चर्ने चरा भुल्छ बजरा फस्दै फस्छन् भौरी सरी। यस्तै आज यी ज्ञानी बाल बगुरा फसे सामाजिक सञ्जालभरि। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस वक्तृत्व कला प्रतियोगिता कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यू, अतिथिगणहरू, प्रतियोगितामा प्रतियोगीको कला नापतोल गर्न बस्नुभएका निर्णायक मण्डलज्यूहरू, समयको महत्त्व बुझाउन बस्नुभएको समय सूचकज्यू, प्रतियोगितामा सहभागी जनाउन पाउनुभएका विभिन्न विद्यालयबाट आउनुभएका प्रतियोगी मित्रहरू तथा सम्पूर्ण उपस्थिति महानुभावहरूमा बराह राईजिङ्ग स्टार इङ्ग्लिस स्कुलको प्रतिनिधि मरिस्ता दाहालको तर्फबाट सम्पूर्णलाई न्यानो अभिवादन। विश्वभरि छरेर बसेका मानिसलाई फेसबुक, मेसेन्जर, ट्विटर, भाइबर जस्ता एप्लिकेसनको माध्यमबाट एकीकृत पार्ने जालोलाई सामाजिक सञ्जाल भनिन्छ। सभाध्यक्षज्यू, आज साँच्चै भन्नुपर्दा आजको शीर्षक अति नै रोमाञ्चक छ। धेरै वर्ष अगाडि रेडियोको मार्फतबाट पत्र मित्रता तथा एक ठाउँदेखि अर्को ठाउँ चिठी पठाउनका लागि करिब 1 देखि 2 महिनाको समय लाग्थ्यो अरे। अब मैले समय लाग्थ्यो अरे भन्दाखेरि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू चकित हुनुभयो होला। तर म जुन बेला जन्मेर मेरो ज्ञान बढ्दै गयो त्यो बेलादेखि मैले सम्पूर्णको हातमा फोन देखेर मेरो घरमा समेत इन्टरनेटको चलन भइसकेको थियो। सभाध्यक्षज्यू, विज्ञान र प्रविधिले डोर्याएको विश्वलाई आज सामाजिक सञ्जालले एउटा सानो गाउँमा परिणत गरेको छ। हाम्रो मुलुकमा पनि यस प्रविधि विक्रम सम्वत 2056 सालदेखि जोडी आइरहेको थियो र अहिलेको समयमा त व्यापक रूपमा शिशुदेखि लिएर वृद्धहरू समेत यस प्रविधिका प्रयोगकर्ता भएका छन्। सभाध्यक्षज्यू, शिक्षाको अभिन्न अङ्ग बनेको सामाजिक सञ्जालले दूर शिक्षा तथा औपचारिक शिक्षामा हामी जस्ता विद्यार्थीहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग पुर्याउँदै आइरहेका छन्। सामाजिक सञ्जालको माध्यमबाट हामीले सामाजिक, भौतिक र विश्वभरि घटेका घटनाहरूको बारेमा तुरुन्तै जानकारी पाउन सक्छौँ। र विगत वर्षको कुरा गर्ने हो भने विश्वव्यापक महामारी रोग कोरोनाको कालमा त सामाजिक सञ्जाल एउटा कोसे ढुङ्गो नै साबित भएको थियो। किनभने त्यस बेला हामी विद्यार्थीहरू भौतिक रूपमा विद्यालय उपस्थिति हुन असहज भएको बेलामा हामी सम्पूर्णले सामाजिक सञ्जालको माध्यमबाट आफ्नो पढाइलाई निरन्तर रूपमा अगाडि बढाउन सक्यौँ। यस सामाजिक सञ्जालको माध्यमबाट हामीले विभिन्न क्षेत्रसँग सम्बन्धित कुराको जानकारी र ज्ञान पाउनका साथै आफ्नो पठन पाठनको बारेमा खोजी गरेर आफ्नो पढाइलाई सहज रूपमा निरन्तर रूपमा अगाडि बढाउन सक्छौँ। सभाध्यक्षज्यू, अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने सामाजिक सञ्जाल विद्यार्थीको जीवनमा प्रभावकारी पर्नुका साथै लोकप्रियता पनि बढेको छ। जुन विद्यार्थीमा सकारात्मक र प्रतिभावान सोच हुन्छ त्यो विद्यार्थीले सामाजिक सञ्जालको माध्यमबाट आफूमा भएको प्रतिभालाई प्रस्तुत गर्ने मौका पाएका छन्। विद्यार्थीहरूले सामाजिक सञ्जालको माध्यमबाट नयाँ नयाँ साथी बनाएर, विभिन्न समूह बनाएर आफूमा भएको कलालाई एक आपसमा साटासाट गरेर आफ्नो सिकाइ सम्बन्धित उपलब्धि गर्नुका साथै आफ्नो आत्मीयता र हौसला पनि बढाउँदै गइरहेका छन्। यी सकारात्मक पक्षहरू हुन्। सभाध्यक्षज्यू, भनिने गरिन्छ नि समाजमा भएको हरेक कुराको सकारात्मक र नकारात्मक पक्ष हुन्छ। हो त्यस्तै गरी सामाजिक सञ्जालको पनि विद्यार्थीको जीवनमा निकै नकारात्मक असरहरू देखा परेको हुन्छ। सामाजिक सञ्जालको गलत प्रयोग गर्नाले यसमा भएका उच्छृङ्खल र अश्लील सामग्रीहरूले विद्यार्थीहरूलाई नराम्रो असर पारेको हामीले दैनिकी रूपमा सुन्न र देख्न पाइरहेका छौँ। र सामाजिक सञ्जालमा भएका विभिन्न खेल जस्तै पब्जी, फ्री फायरले विद्यार्थीहरूलाई सानो उमेरदेखि एकहोरिने मानसिक लक्षण फुल्छ। हो त्यस्तै भने जस्तै पब्जी र फ्री फायरले नराम्रो असर पारे तापनि हाम्रै देशको युवाहरूले पब्जीको माध्यमबाट धेरै पैसा कमाइरहेको हामीले सुन्न पाइरहेका छौँ। सभाध्यक्षज्यू, निष्कर्षमा भन्नुपर्दा सामाजिक सञ्जाल अहिलेको समयमा अभिशाप नभई वरदानै साबित भएको छ यदि यसको सही उपयोग गर्यो भने। सामाजिक सञ्जालमा भएका विभिन्न एप जस्तै युट्युब, टिकटकको माध्यमबाट विद्यार्थीहरूले आफूमा भएको प्रतिभालाई भिडियो गरी अपलोड गर्नाले आफ्नो कमाइको स्रोत पनि बनाउन सक्छन् र गुगल जस्तो एपको प्रयोग गरेर आफ्नो पढाइलाई निरन्तर रूपमा अगाडि बढाउन सक्छन् र विभिन्न कुराको खोज गरेर अझ बढी ज्ञान पाउन सक्छन्। र विद्यार्थीहरूले के हेर्ने, के नहेर्ने, कस्तो तरिकाले प्रयोग गर्ने भन्ने कुरा अभिभावक र शिक्षकहरूको अहम भूमिका हुन्छ भन्ने कुरामा म जोड दिँदै मेरो प्रस्तुति यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।